नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाधरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवरचित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्ष स्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। कैलाशवासी शिवशंकर भगवान माता पार्वती सहित उहाँमा कोटि नमन गर्दै उपस्थित हाम्रो आदरणीय वन्दनीय प्रातः स्मरणीय गुरुजनहरूमा सादर अभिवादन शत वन्दना, आदरणीय उज्जवल सर, समस्त उपस्थित भक्त महानुभावहरूमा यथायोग्य अभिवादन सहित जय शम्भु जय राधे नमस्कार। अब आज हामी यो 2078 सालको बडा दशैंको ठ्याक्कै सङ्घारमा उभिएका छौँ। सबैजना उपस्थित महानुभावहरूमा सबैलाई यो बडा दशैंको शुभकामना व्यक्त गर्दै म अब धेरै समय पनि अगाडि गइसकेको छ, ढिला नगर्दै यथामति शिव महापुराणभित्रका अत्यन्तै पावन प्रसङ्गहरूलाई लिएर यहाँ अगाडि चर्चा गर्न जमर्को गरिराखेकी छु। म मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब भने कथा प्रसङ्गमा प्रवेश गर्दैछु। हामीले अस्तिको प्रसङ्गमा देवी देवताहरूले शिव र पार्वतीको विवाह गराउनलाई प्रयास गरिराख्नु भएको प्रसङ्गमा थियौँ र त्यो प्रयास स्वरूप चाहिँ के हुँदै थियो त भन्दाखेरि त्यहाँ अब समस्त देवी देवताले सल्लाह गरेर नारद मुनिलाई त्यहाँ पठाएको कुरा थियो। नारद मुनिले गएर चाहिँ शिवजीसँग विवाह हुने सङ्केतहरू गरिदिनु भएको थियो। अनि त्यो अनुसार चाहिँ बिस्तारै बढ्दै हुनुहुन्छ उमा अथवा पार्वती पर्वतराजका घरमा, हिमालयका घरमा। त्यो अवस्थामा चाहिँ अब छोरी बढिन्, शिवजी विवाह गर्नुहुन्न, हाम्री छोरी यतिकै रहने भइन् भनेर मेना चाहिँ चिन्तित हुनुभएको अवस्थामा होइन मैले शिवजीको दर्शन पाएँ भनेर पार्वतीले पनि सुनाउँछिन्। अनि हिमवानले पनि, यहाँ हिमालय पर्वत भन्दा पनि हिमवान भनेर धेरै उल्लेख गरेको छ, अनि उहाँले पनि मैले त्यस्तो दर्शन पाएँ भनेर अब प्रतीक्षामा हुनुहुन्छ उहाँहरू कि शिवजीसँग पार्वतीको विवाह हुन्छ भन्ने प्रतीक्षामा रहनु भएको प्रसङ्ग अस्ति हामीले श्रवण गरेका थियौँ। यही समयमा चाहिँ के भयो त भन्दाखेरि शिवजीको दर्शनका लागि हिमालयले चाहिँ आफ्नै छोरी पार्वतीलाई लिएर जहाँ शिवजीले तपस्या गरेर बस्नुभएको थियो त्यो ठाउँ उहाँहरूलाई थाहा भयो। शिवजी कहाँ तपस्या गरेर बस्नुभएको छ भनेर थाहा भयो। त्यसपछि उहाँहरू उहाँको लागि सेवामा हिमालय र पार्वती उपस्थित हुनुभयो। अनि यो अवस्थालाई उहाँहरूले चाहिँ शिवजीले तपस्या गर्दै गरेको ठाउँमा दुवैजना पुग्नुभयो। अनि उहाँहरूले चाहिँ जे जति प्रसादीहरू लिएर जानुभएको थियो, कोसेली स्वरूप भनौँ, उहाँहरूले नैवेद्य फल फुल आदि लिएर जानुभएको थियो, पाद्य अर्घ आदि सबै कुरा। अनि त्यो अनुसार उहाँको सेवा पूजा उहाँहरूले गर्नुभयो र आफ्नो जीवन धन्य भयो, हाम्रो जीवन सफल भयो। अब हजुरलाई हामीले दर्शन गर्न पायौँ। एउटै मात्रै बिन्ती छ प्रभु, हजुरले चाहिँ नित्य हजुरको सेवा गर्ने अनुमति हामीलाई दिनुहोस् भनेर उहाँहरूले यो प्रार्थना गर्नुभयो। अनि यसरी यो प्रार्थना सुनिसकेपछि शिवजीले के भन्नुहुन्छ भने, ठिकै छ, म एकान्तमा बसेर तपस्या गर्न चाहन्छु, हजुरहरूले सेवा गर्दाखेरि पनि मेरो तपस्यामा कुनै किसिमको विघ्न पर्नु हुँदैन, विघ्न नपरिकन यहाँहरूले सेवा मलाई मेरो यो एकान्त तपस्यालाई विघ्न नपुर्याइकन हजुरहरूले चाहिँ मेरो सेवा गर्न सक्नुहुन्छ। तर अब त्यहाँ बाधा पुगिहाल्यो भने चाहिँ फेरि अब त्यसपछि के हुन्छ यो आफै सोच्नुहोला भनेर उहाँले भन्नुभयो। यो कुरा चाहिँ हिमवानले चाहिँ स्वीकार गर्नुभयो, किनभने यो चाहिँ हिमवानको आफ्नो क्षेत्र आफ्नो राज्यभित्र पर्दथ्यो। त्यही भएर उहाँले शिवजीलाई वचन दिनुभयो, प्रभु हजुरले आफ्नो तपस्या यहाँ पूर्ण गर्न सक्नुहुन्छ, कुनै पनि विघ्न पर्ने छैन, हजुरले तपस्या गर्नुहोस् भनेर भन्नुभयो। र अनि फर्केर गएर उहाँले त्यहाँ शङ्करजीले तपस्या गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा तिमीहरू कोही नजानु भनेर आफ्नो क्षेत्रका प्रजाहरू सबैलाई उहाँले यस्तो तरिकाले भन्नुभयो। र नजानु पनि यति दह्रो गरी उहाँले भन्नुभयो, यदि कोही गइहालेछौ भने मैले जे जस्तो दण्ड जे जस्तो सजाय पनि तिमीहरूलाई दिन सक्नेछु, यति कुरा राम्ररी बुझ भनेर उहाँले भन्नुभयो। अब यो पर्वत चाहिँ कहाँ थियो त भन्दाखेरि जहाँदेखि गङ्गा अवतरण भएको थियो त्यही क्षेत्र थियो हरिद्वार, गङ्गाद्वार। अनि यस्तो तरिकाले अब त्यहाँ शिवजी तपस्या गरिराख्नु भएको छ, उहाँहरू सेवामा जानुहुन्छ। शिवजीले के भन्नुभयो भने तपाईँहरूले मेरो सेवा चाहिँ गर्न सक्नुहुन्छ, तर यसमा मेरो एउटा शर्त छ है भन्नुभयो। हिमालय पर्वतसँग उहाँले शर्त राख्नुभयो। अनि कस्तो के शर्त प्रभु भनेर उहाँले सोद्धाखेरि शिवजीले भन्नुहुन्छ, तपाईँले मेरो सेवा गर्न सक्नुहुन्छ आएर, तर तपाईँ एक्लै आउनुपर्छ है, छोरीलाई चाहिँ नल्याउनु होला भन्नुभयो शिवजीले। पार्वतीलाई चाहिँ नल्याउनु भन्नुभयो उहाँले। अनि अब यिनले पनि हजुरको सेवा गर्न चाहन्छन् प्रभु, अब विवाह गराउनु छ उहाँहरूको उद्देश्य त्यहाँसम्मको छ भने अब शिवजी के भन्दै हुनुहुन्छ, मैले पार्वतीलाई देख्नु नपरोस् भन्नुहुन्छ। अनि यिनले पनि सेवा गर्ने इच्छा राख्छिन्, सेवाको अनुमति दिँदा के हुन्छ प्रभु भनेर पर्वतराजले सोध्नु हुँदाखेरि शिवजीले के भन्नुभयो भने, यी नारीहरू भनेका माया रूपा हुन्। अब तिम्री छोरी, हे पर्वतराज, तिम्री छोरी यी अहिले बालिका छिन्, यिनी बालिकाको स्थिति पनि नागेर अब युवती हुन थालेकी छन्, युवती हुँदै आएकी छन्। साथसाथै के छ त भन्दाखेरि तपाईँको छोरी अत्यन्तै रूपवती छन्, अत्यन्तै राम्री छन्, अत्यन्तै सुन्दर छन्। त्यही सुन्दर भएका कारणले मैले यहाँ आउनलाई इन्कार गर्दैछु, उनीसँग देख्न, उनीसँग भेट्न चाहिँ म इन्कार गर्दैछु। किनभने यो तथ्यसँग तपाईँ पनि परिचित हुनुहुन्छ। कुनै पनि एउटी स्त्री साधना गर्ने साधकहरूका लागि बाधक हुन्छन् भन्ने कुरा त अगाडिदेखिका हाम्रा पूर्वज विद्वानहरूले पनि अनि अनुभवी ती शास्त्रकारहरूले पनि यही कुरालाई राखेका छन्। स्त्री चाहिँ मायारूपिणी हुन्छन् र तपस्वीहरूको तपमा चाहिँ विघ्न उपस्थित गराउनेवाला हुन्छन्, विघ्न उपस्थिति हुन्छ। त्यही भएर चाहिँ माया रूपा स्मृता नारी विद्वद्भि वेद पारगहि युवती तु विशेषेण विघ्न कर्तिम तपस्विनाम भनेर उहाँले यसरी भन्नुभयो। र अब तिमी पनि तिमी तपाईँ जे भने पनि यहाँ अब तिमी भनेको कुरा आयो। शिवजीले यो कुरा त तिमीलाई पनि थाहा छ नि त, म त एउटा तपस्वी हुँ। तपस्वीले चाहिँ माया र मोहबाट विरक्त हुनुपर्छ, मुक्त हुनुपर्छ, अलग्गै रहनुपर्छ, टाढा रहनुपर्छ। स्त्रीहरूको सङ्ग परेपछि चाहिँ के हुन्छ त भन्दाखेरि जतिसुकै जितेन्द्रिय पुरुषहरू पनि, सिद्ध महात्माहरू, महापुरुषहरूको पनि मन विचलित भएको छ र विषय वासना उपस्थित भएर यिनीहरूको वैराग्य नष्ट हुँदै जान्छ र तपस्याचर्यामा चाहिँ बाधा विघ्न पर्दछ भन्ने कुराहरू उहाँले भन्नुभयो। अब यो भनाइ त छँदैछ, यसमा धेरै व्याख्या गरिराख्नु पर्छ होला भन्ने लाग्दैन। कतिले चाहिँ अब तपस्या गर्ने एकान्तमा बसेर कति जन्म लिनु बारम्बार यो धरतीमा, यो संसारमा यस्ता त हामीले हजारौँ लाखौँ मात्रै होइन, करोडौँदेखि पनि माथि खरबौँ जन्म लिइसकेका छौँ। सधैँ जति जन्म लिए पनि, जुन जुन योनिमा जन्म लिए पनि आखिरी के त भन्दाखेरि हामीले त यिनै कर्महरू त गर्दै आयौँ। पति पत्नी हुने, संसार बनाउने, सन्तान उत्पादन गर्ने, घर बनाउने, जुनसुकै योनिमा पनि त हुन्छ नि त, आफ्नो ढङ्गको एउटा संस्कार हुन्छ। एउटा चराले पनि घर बनाइराखेको हुन्छ, बच्चा कोरेलिराखेको हुन्छ, अनि त्यस्तै अन्यहरूको पनि त्यो हुन्छ भने मानवको मात्रै भन्ने कुरा होइन। यी सबै कुरा बुझिसकेपछि चाहिँ के हुन्छ त भन्दा अब चाहिँ दिक्क लाग्यो है, अब वाक्क लाग्यो, कति जन्मिनु अनि पनि जन्मिनु अनि पनि मर्नु अनि पनि गर्भैतिर गई पर्नु, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। आउँछ नि त्यो भाव कसै कसैलाई। र यदि त्यो भाव उपस्थित भइसकेको छ, अब चाहिँ म जन्मिनु रह्यो, जन्म र मृत्युको चक्करमा पर्नु नपरोस् है प्रभु, म त हजुरको शरणमा आएँ, शरणागत भएँ, अब यो पुगो मलाई भोगेँ, म अघाएँ, यो भोगदेखि म अघाएँ, अब चाहिँ हजुरकै हुन्छु, यो फस्नु नपरोस्, दायाँ बायाँ कुनै स्त्री पनि देख्नु नपरोस्, देखिहाल्यो भने फेरि अल्झिनु पर्ला, फेरि फस्नु पर्ला भनेर वाक्क विरक्त भएका व्यक्तिहरूले चाहिँ त्यो एकान्तमा बसेर साधना गर्नुपर्ने कारण त्यही हो। व्यवहारहरू सबैले अल्झाउँछ साधना गर्नलाई, साधकलाई निश्चिन्त भएर अगाडि बढ्न दिँदैन घरमा रहँदाखेरि। अनि एकान्तमा बस्यो, कोही देख्नु पनि पर्दैन, केहीले अल्झाउँदैन पनि, अनि निरन्तर भगवानको साधना गरिराख्न पाइयो, तपस्या गर्न पाइयो, जप तप गर्न पाइयो, न्यास ध्यान सबै कुरा अब जे आफ्नो संस्कार लिएको छ त्यही अनुसारले अगाडि बढ्न पाइयो। तर स्त्रीहरू चाहिँ देख्न थालेपछि के भयो त भन्दाखेरि ध्यान तिनीहरूले तानिदिन्छन्, आहा कति राम्री, अब इच्छाहरू जागृत हुन थाल्छन्, ती मरिसकेका इच्छाहरू पलाउन थाल्छन्। जसरी यो पानी पर्न छोडिसकेपछि चाहिँ स्थानहरू सबै बगर भइरहेका हुन्छ नि, झारपातहरू पनि मरेर होइन, पानी नपाउँदाखेरि चाहिँ ती भएका झार, अब त्यो जमिनमै भएका झारपातहरू पनि पुरा मरिसकेका हुन्छन्, उराठ लाग्दो स्थिति हुन्छ। बगरै बगर परेको ठाउँमा पनि पानी पर्न थालेपछि चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिँ मुनाहरू पलाउन थाल्छन्, फेरि फेरि जागरुक भएर फेरि अर्कै भएर आउँछ, खरानी भइसकेको माटो पनि। भनेपछि हो त्यस्तै मनलाई चाहिँ एकदम विरक्त बनाएर चाहिँ परमात्मा प्रति मात्रै एकत्रित गराइराखेको अवस्थामा अब के भयो त, स्त्रीलाई देख्ने बित्तिकै फेरि फर्क्यो है, त्यही स्थितिमा पुग्नुपर्छ भनेर यो कुरा चाहिँ शिवजीले राख्नुभएको, मेरो तपस्याचर्यामा चाहिँ बाधा नपरोस् भनेर। अब यो कुरा सुनिसकेपछि हिमवानलाई चाहिँ के भयो भन्दाखेरि अब मेरो बोल्ने ठाउँ भएन है, मैले के भन्नु र भन्ने जस्तो भयो र उहाँ चाहिँ चुप लाग्नुभयो। तर उहाँ चुप लाग्दा लाग्दै पनि यता पार्वतीले चाहिँ विनम्र भावले शिवजीको अगाडि नम्रतापूर्वक उनले प्रणाम गरेर, शिवजीलाई प्रणाम गरेर के भनिन् भने, हे देव क्षमा गर्नुहोस्, तपस्वी र ज्ञानीहरूमा शिरोमणि भएर पनि हजुरले मेरो पिताजीसँग यो स्त्रीहरूलाई साथमा नल्याउने जुन कुरा भन्नुभयो, तर त्यो सम्बन्धमा चाहिँ मलाई केही भन्नु छ, मलाई भन्न दिनुहोस् है भन्नुभयो कि पार्वतीले। सानी अब युवती बालिका, भर्खर युवती अवस्थामा प्रवेश गर्दै गर्दाको बालिकाले पनि यतिसम्म भन्ने आँट गर्नुभयो। मैले के कुरा राख्छु, मेरो कुरा सुनिदिनुहोस् हजुरले भन्नुभयो र उहाँ अगाडि भन्नुहुन्छ, अब यो स्थितिमा हजुर तप गर्दै हुनुहुन्छ र त्यो तपको शक्ति हजुरसँग पूर्ण रूपमा छ भनेर मान्नुपर्छ, किनभने अरू सबै तपस्वीहरू भन्दा पनि हजुर चाहिँ श्रेष्ठ हुनुहुन्छ, उच्च स्थितिमा पुग्नु भएको छ। र त्यो हुँदाखेरि चाहिँ के हुनु पर्थ्यो त भन्दाखेरि यो विचार चाहिँ एकदम फराकिलो हुनु पर्थ्यो। कुन स्थितिमा पुग्नु पर्थ्यो भन्दाखेरि अब तपश्चर्याको माथिल्लो स्थितिमा पुगिसकेका साधकहरूले चाहिँ स्त्री र पुरुष छुट्याउँदैनन् नि। जसरी भागवतमा उल्लेख भएका पात्र हुनुहुन्छ नि शुकदेव स्वामी, शुकदेव स्वामीलाई त कुनै फरकै पर्दैन थियो, स्त्रीको पुरुष के हो उहाँ त्यसरी छुट्याएर हेर्नुहुन्न थियो। उहाँका लागि त केवल भित्रको आत्माको सत्ताको मात्रै बोध भइरहेको थियो भने यो आत्माको सत्ताभित्र पुगिसकेर महसुस गरिसकेको व्यक्तिका लागि के स्त्री के पुरुष यो छुट्याउने काम त फेरि प्रकृतिभित्रका हुन् नि त। यहाँ भगवान शिव भन्दै हुनुहुन्छ कि भगवान शिवजीले हामी प्रकृतिभन्दा पर रहने हो, प्रकृतिभन्दा अलग रहने हो, त्यसका लागि तपस्या गर्ने हो। त्यो हुँदाखेरि चाहिँ यी स्त्रीहरू सामने आए भने चाहिँ प्रकृति सम्मत तरिकाले फेरि शरीरमा अर्कै किसिमको जैव रसायनहरू उत्पादन हुन थाल्छ, त्यसैले त्योभन्दा पर रहने हो भनेर भन्नुभयो। र जे भन्दै हुनुहुन्छ त्यो पनि प्रकृति सम्मत छ नि त। यो कुरा चाहिँ हजुरले महसुस गर्नुपर्छ, किनभने हजुर यो संसारमा आउनुभयो, यो भौतिक शरीर प्राप्त गर्नुभएको छ। यहाँ त शिव तत्त्व अलग छ, त्यो ज्योति स्वरूप छ, त्यो आत्मतत्त्व हो। र यहाँ महादेवसँग पार्वतीको विवाह हुने कुरा भइरहेको छ। महादेव भने चाहिँ को त भन्दाखेरि चाहिँ शरीरधारी साकार रूप धारण गर्नुभएको महादेव, उहाँसँग चाहिँ विवाह हुन लाग्दैछ पार्वतीको, अथवा देवी देवताहरूले त्यो आयोजन त्यस्तो योजना बनाइराखेका छन्। त्यही हुनाले चाहिँ शरीर पाउनु भएको छ हजुरले। यो शरीर पाउनु भनेकै प्रकृतिमा आएर पाउनु भएको, अनि हजुर प्रकृतिभन्दा टाढा जान्छु भनेर कसरी जान सक्नुहुन्छ भनेर उहाँले माता पार्वतीले चाहिँ भन्दै हुनुहुन्छ। अब हजुरले तप गर्ने विचार गर्नुभयो, त्यो विचारको शक्ति कहाँदेखि आयो भन्दा यो पनि त प्रकृति हो नि, प्रकृतिदेखि आउँदैछ भने हे प्रभु हजुर प्रकृतिभन्दा टाढा छु भनेर भन्दै हुनुहुन्छ, कसरी टाढा हुनुहुन्छ, कसरी टाढा हुनुभयो ल मलाई भन्नुहोस् भनेर उहाँले चाहिँ तर्क पेश गर्दै हुनुहुन्छ। र अर्को भन्नुहुन्छ अगाडि उहाँ, यो सबैको सर्जन अथवा सृष्टिकर्ता, पालन र संहार गर्ने वाली यी सबै प्रकृति नै त हुन् नि। प्रकृतिमा आइसकेपछि मात्रै सृष्टि देखिन्छ अनि पालन हुन्छ त्यहाँ, अनि त्यसपछि संहार पनि सृष्टि हुँदा मात्रै हुन्छ भने जहाँदेखि सृष्टि सुरु भयो नि प्रभु, त्यहाँदेखि त प्रकृति सुरु भइहाल्यो नि, कसरी प्रकृतिदेखि हजुर अलग हुन सक्नुहुन्छ भनेर यहाँ देवी पार्वतीले प्रश्न गर्दै हुनुहुन्छ। अनि फेरि अब हजुर त लिङ्ग स्वरूप महेश्वर हुनुहुन्छ, यो पनि त प्रकृति भयो नि, र हजुर स्वयं आफै समस्त प्राणीहरूका लागि अर्चनीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, प्राणीहरूको हितमा लागेको हुनुहुन्छ, आफैले ती हितकारी कर्महरू गर्दै हुनुहुन्छ भने यस्तो यो परिप्रेक्ष्यमा हजुरले मलाई चाहिँ नजिकै नआऊ है भनेर आदेश दिनु चाहिँ के उचित हुन्छ त? हजुर प्रकृतिदेखि बच्नुहुन्छ त भनेर चाहिँ यसरी उहाँले भन्दै हुनुहुन्छ। अनि पार्वतीजीको यस्तो किसिमको वचन सुनिसकेपछि चाहिँ महेश्वर बिस्तारो बिस्तारो मन्द मन्द मुस्कुराउँदै भन्नुहुन्छ, तपसा परमेणैव प्रकृतिं नाशयाम्यहं प्रकृत्या रहित शम्भुरहं तिष्ठामि तत्त्वतः। हे देवी, म तपद्वारा प्रकृतिमाथि विजय प्राप्त गर्दछु र फेरि प्रकृतिदेखि पृथक भएर पनि रहन्छु। सत्पुरुषका लागि यही उचित हुन्छ कि उनलाई कुनै पनि किसिमले प्रकृतिको सङ्ग्रह गर्नु हुँदैन, प्रकृति भित्र रहनु हुँदैन, अन्यथा त्यो निर्विकार हुन सम्भव नै हुँदैन। निर्विकार रूप के हो, त्यो विकार रहित हुँदाको अनुभूति गर्न पनि सम्भव हुँदैन। त्यसैले प्रकृतिदेखि पृथक हुन चाहन्छु भनेर उहाँले भन्नुहुँदाखेरि फेरि उनी भन्छन् कि हे देव, हजुर बोल्दै हुनुहुन्छ नि, जे भन्दै हुनुहुन्छ यो त प्रकृति हो नि, प्रकृतिभन्दा पर भइसकेपछि बाणी निस्किन्छ र। बोलौँ जय शम्भो। मलाई चाहिँ मजा लागेको है विषय आजको। त्यही भएर यो बाणी निकाल्नु, बोल्नु, यस्ता किसिमका अब हामी प्रकृतिदेखि पर पुग्नको लागि, प्रकृतिलाई जित्नको लागि दिनदिनै यसरी सत्सङ्ग गरिराखेका छौँ। हामी सबैको लक्ष्य, हामी सबैको उद्देश्य, चाहना के हो त भन्दाखेरि यो सत्सङ्ग गरेर हामीले धन आर्जन गरौँला, पैसा आर्जन गरौँला, संसार चलाउँला भन्ने त हाम्रो उद्देश्य छैन नि। हामी सबैको उद्देश्य के हो भन्दाखेरि हामीले चाहिँ मुक्ति बोध गरौँ, परमात्मा तत्त्वलाई महसुस गरौँ, अनि त्यसपछि मुक्ति बोध गरौँ र अन्तिममा यो शरीर हुँदै अथवा शरीर छुटेर गइसकेपछि पनि परमात्मामा नै लीन हुन पाऊँ, मोक्ष गति प्राप्त गर्न सकौँ। हाम्रो त उद्देश्य त्यो हो नि त। तर अब त्यो हुँदा हुँदै पनि के त भन्दाखेरि हामी त प्रकृतिलाई स्वीकार गरेर नै यो सत्सङ्ग त गरिरहेका छौँ नि त। फेरि पनि प्रकृतिभन्दा माथि एकैचोटि पुग्न त सकिँदैन। यही कुरा चाहिँ यहाँ पार्वतीले भन्दै गरेको अवस्था छ कि खानु पिउनु, जस्तै हामी फलफुल ल्याइदिन्छौँ, हजुरले फलार भनेर लिँदै हुनुहुन्छ, त्यो खानपिन गर्नु अनि सुत्नु, निन्द्रा लाग्नु, निन्द्राबाट जागृत हुनु, उठ्नु, बस्नु, तपस्या गर्नु, अब सास फेर्नु, पानी पिउनु इत्यादि इत्यादि सबै कर्महरू यी सबै प्रकृतिभित्र पर्छन्। प्रभु, हजुर कसरी प्रकृतिदेखि टाढा हुँदै हुनुहुन्छ मलाई बताउनुहोस् त, कसरी भाग्नुहुन्छ प्रकृतिदेखि? यदि हजुर प्रकृतिदेखि पर हुनुहुन्छ भने हजुर त यहाँ यो पर्वतमाथि तपस्या के का लागि गर्दै हुनुहुन्छ? प्रकृतिभन्दा पर भइसकेको व्यक्तिले तपस्या गर्न जरुरी छ? छैन नि। एकचोटि अब त्यहाँ त्यो स्थितिमा पुगिसकेको त फेरि तपस्या के का लागि भनेर उहाँले यसरी प्रश्न गर्नुहुन्छ। फेरि अगाडि भन्नुहुन्छ, हे प्रभु, हुन त म यस विषयमा हजुरसँग कुनै किसिमको वाद विवाद न गर्न नै सक्छु, न त गर्न नै चाहेकी हुँ, तर पनि हजुर अब मेरो अगाडि प्रत्यक्ष हुनुहुन्छ र प्रत्यक्ष प्रमाणहरू यहाँ उपलब्ध हुँदा हुँदै पनि अनुमान प्रमाणको अपेक्षा त गर्नु हुँदैन नि। यो जुन तथ्य मैले पेश गरेँ योसँग त हजुर पनि सहमत हुनुहुन्छ नि भनेर उहाँले प्रश्न गर्नुभयो र उहाँले फेरि स्वीकार गर्नुहुन्छ, वास्तविक रूपमा म साँच्चै प्रकृति हुँ, म प्रकृति हुँ, हजुर पुरुष हुनुहुन्छ, यो 100% सत्य हो। तर मेरो सान्निध्यताले, मेरो उपस्थितिले मेरो उपस्थितिमा हजुर चाहिँ साकार र सगुण हुनुहुन्छ। अहिले चाहिँ माम बिना तम निरीहोसि न किञ्चित कर्तुमर्हसि भनेर उहाँले भन्नुभयो। साकार रूपमा आइसकेपछि, सगुण भइसकेपछि, एउटा साकार रूपमा आइसकेपछि गुण लिएर आइन्छ, त्यो भइसकेपछि चाहिँ त्यहाँबाट भाग्न सकिँदैन। र अर्को कुरा, अब म बिना भनेको उहाँले प्रकृतिलाई स्वीकार गरेर आफूलाई प्रकृतिसँग दाँच्दै हुनुहुन्छ क्या। म बिना हजुर चाहिँ केही पनि गर्न समर्थ हुनुहुन्न, किनभने यहाँ आइसकेपछि प्रकृतिलाई स्वीकार गर्नुपर्छ र प्रकृतिदेखि नै शक्ति लिनुपर्छ। त्यसैले प्रभु, म चाहिँ हजुरको सेवा गर्न एकदम तत्पर भएकी छु, किनभने जितेन्द्रिय भएपछि पनि हजुर चाहिँ प्रकृतिको आश्रय लिएर नै सबै कार्य सम्पन्न गर्नुहुन्छ र हजुरले मसँग निर्लिप्त र निर्विकार भएर बस्छु भनेर कसरी भन्न सक्नुहुन्छ? यदि हजुर आफूलाई प्रकृतिदेखि परको मान्नुहुन्छ भने त फेरि मेरो छाया, मेरो उपस्थितिदेखि किन बाहिर भाग्दै हुनुहुन्छ? फेरि अघिकै कुरालाई उहाँले चाहिँ किन हजुर डराउँदै हुनुहुन्छ? पर हुनुभयो त पर भइसक्नुभयो त, त्यो त पर पुगेको त ओरा आउनै सक्दैन नि, प्रकृतिले त्यसलाई छुनै सक्दैन नि। त्यो निर्विकार रूपमा त हजुर पुगिसक्नुभयो नि, किन भाग्न खोज्दै हुनुहुन्छ? भाग्न यस अर्थले खोज्दै हुनुहुन्छ कि हजुरलाई प्रकृतिले बाँधिसकेको छ, बन्धनमै हुनुहुन्छ भनेर यसरी पार्वतीले भनिन्। पार्वतीले यसो भनेपछि यो उनको भनाइ चाहिँ केसँग सम्बन्धित रह्यो त भन्दा, यो तर्क चाहिँ कहाँसँग सम्बन्धित रह्यो त भन्दाखेरि यो चाहिँ सांख्य शास्त्रसँग सम्बन्धित कुराहरू आएका कारणले शिवजीले पनि त्यसलाई काट्न, त्यसलाई खण्डन गर्न, त्यसलाई मिच्न अथवा त्यसलाई तर्क गरेर जित्न सम्भव भएन। किनभने यही प्रकृतिमा हामीले प्रकृतिबाटै शरीर पाएका हुन्छौँ, यही शरीरलाई माध्यम बनाएर हामीले तपस्या गर्नुपर्छ, यही प्रकृतिले दिएको खानपिनहरूबाट हामी बाँच्नुपर्छ, यही प्रकृतिमा भएको हावा अथवा अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ भनेर सबै कुरालाई भनिसकेपछि त यसलाई नकार्न त सकिएन नि त। अब के आयो त तर्क फेरि भन्दाखेरि उही घुम्दै फिर्दै त्यही सांख्य योगमा आयो। यहाँ प्रकृतिलाई पनि हामीले स्वीकार गर्नु पर्यो, तर के गर्नु पर्यो त भन्दा प्रकृतिमा रहँदा रहँदै पनि प्रकृतिलाई पनि स्वीकार गरेर अनि त्यसबाट चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपश्चर्या, साधना, योग, ध्यान आदिलाई चाहिँ आत्मसात गरेर अनि व्यवहारहरूमा शुद्धिकरण गर्दै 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 बिस्तारै के गर्नु पर्यो त भन्दाखेरि प्रक्रियामा गएर चाहिँ अन्तिममा मुक्तिको स्थितिमा पुग्नु पर्यो। गृहस्थी हुँदाखेरि पनि मुक्ति भइन्न भन्ने कुरा त होइन नि त। कति गृहस्थहरू मुक्त भएर गएका छन्, जस्तै अब हामी अष्टवक्त्र गीता पढ्छौँ, सुन्दैछौँ, त्यहाँ राजा जनक पनि यस्तै गरी प्रकृतिभित्रै रहेर अथवा गृहस्थी नै भएर, त्यसमा गृहस्थी पनि सामान्य भए त राजा जस्तो भएर पनि उहाँ राजर्षि हुनुभयो। राजा प्लस ऋषि राजर्षि भनेपछि अब ऋषि चाहिँ कसलाई भनिन्छ त भन्दाखेरि फेरि तपस्या गर्नेहरूलाई भनेपछि अब गृहस्थमा रहेर पनि त तपश्चर्या त गर्न सकिँदो रहेछ नि त भन्ने कुराहरू यहाँ आयो। अनि यो कुरा जोडिएको कारणले शिवजीले पनि मौन रहनु नै उचित ठान्नुभयो र उहाँले अन्तिममा के भन्नुभयो देवीलाई भने, हे देवी, तिमीले चाहिँ मर्यादाको पालन गर्दै गर्दै मेरो सेवा गर्न सक्छौ है, त्यसो भए, तर मर्यादा भङ्ग चाहिँ हुनु भएन भनिसकेपछि पार्वतीलाई पनि के भयो त भन्दा के खोज्छस् काना आँखो भने चाहिँ भयो नि त, अब अनुमति पाउनुभयो। त्यसपछि उहाँले शङ्करको यसरी नित्य सेवा गर्न थाल्नुभयो। अब सेवा उहाँले गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ, म एकैछिन है, एक मिनट।
माताजी एक मिनट फुर्सद लिएर जानुभयो।
जय शम्भो, जय राधे। अब यसरी भगवान भोलेनाथले माता पार्वतीलाई मर्यादाभित्र रहेर आफ्नो सेवा गर्नलाई अनुमति दिइसकेपछि दिनदिनै पार्वती देवीले चाहिँ आएर शिवजीको सेवा गर्न थाल्नुभयो। शिवजीको सेवा गर्दाखेरि देवीले यस्तो भक्तिपूर्वक गर्नुहुन्थ्यो, यस्तो मनले गर्नुहुन्थ्यो के त्यहाँ कुनै देखावटी कुरा कर्महरू थिएनन्। उहाँले चाहिँ पछिसम्मका लागि मैले आफ्नो जीवन साथीको रूपमा स्वीकार्नुपर्ने उहाँ नै हो, मेरो पति उहाँ नै हुनुहुन्छ। मैले चाहिँ उहाँको जुन योग छ, जो उहाँको तपस्या छ, त्यो तपस्यामा मैले साथ दिनुपर्छ। वास्तवमा यो हो साधकको वास्तविक जिन्दगी भनेको नि, अरूको भन्दा फरक। साधक साधिकाहरू, अब यहाँ चाहिँ कस्तो भयो भने माता पार्वती पनि साधिका हुनुभयो। अब साधक र साधिकाको यहाँ चाहिँ एउटा इतिहासै पछि त अहिले पछि त धेरै साधक साधिकाहरूको भेट भयो होला, साना साना साधक साधिका होइन, अब नाम लुकेका हराएका पनि हुन सक्छन्। तर यहाँ चाहिँ के भयो त भन्दाखेरि यो एउटा पौराणिक पृष्ठभूमिमा, ऐतिहासिक मात्रै नभनौँ, इतिहास त हिजो अस्तिको मानिन्छ, अब पौराणिक काल भनेको कहिले हो कहिले, हजारौँ हजार वर्ष अगाडि को अब हाम्रो इतिहासमा, हाम्रो पौराणिक कालमा सर्वप्रथम साधक र साधिकाको भेट हुँदैछ है। यो चाहिँ तपाईँ हामीलाई पनि एउटा साह्रै महत्त्वपूर्ण सन्देश दिने खालको कथाको प्रसङ्ग आजको यो चाहिँ। अब दुवैजना साधना गर्ने भएपछि के हुन्छ त भन्दाखेरि साधना गर्दै जाँदाखेरि समाधि लाग्छ। जस्तै शिवजीलाई त बारम्बार समाधि लाग्थ्यो। समाधिमा गइसकेपछि उहाँ त अब हप्तौँ वर्षौँसम्म पनि त्यो समाधिबाट बाहिर निस्किनुहुन्न। अब उहाँको धर्मपत्नी चाहिँ, उहाँको जीवनसाथी चाहिँ यदि साधिका नपर्नु हो भने त्यहाँनिर के हुन्छ? त्यहाँ त तालमेल मिल्दैन फेरि, है। एउटाको इच्छा अर्कैतिर हुन्छ, अर्काको इच्छा अर्कैतिर हुन्छ। अनि साधना भनेको के हो नबुझेपछि र संसारलाई मात्रै महत्त्व दिने भइसकेपछि त त्यहाँ त तालमेल मिल्ने कुरा भएन। यहाँ चाहिँ तालमेल कसरी मिल्दैछ त भन्दाखेरि शिवजीकै लागि जन्मिनु भयो कि माता पार्वती हुनुहुन्थ्यो, पूर्व जन्मदेखिको सम्बन्ध छ नि त। सतीदेवी हुँदाखेरि शिवजीकी पत्नी भएर रहनु भएको थियो। त्यसपछि आत्म दाह गर्ने बेलामा पनि उहाँले शिवजीको नाम लिँदै शिवजीलाई पुनः जन्मेर शिवजीलाई नै पति रूपमा प्राप्त गरौँ भन्ने इच्छा उद्देश्य राखेरै उहाँले आत्मदाह गर्नुभएको थियो। र त्यसपछि पुनः जन्म लिएर फेरि शिवजीलाई भेट्नु भएको छ भनेपछि त उहाँले त खोजेको भेट्नु भइरहेछ। त्यो हुँदाखेरि उहाँलाई सांसारिक कुरा भन्दा पनि उहाँको मनले सेवा गर्न मन लाग्छ कि निष्ठापूर्वक उहाँले उहाँको तपस्यामा विघ्न नपरोस् भन्ने हिसाबले सेवा गर्नुभयो। उहाँले त्यस्तै किसिमको शुद्ध पवित्र जल ल्याउनुहुन्थ्यो अनि त्यो जलमा चाहिँ सेता वस्त्रहरूलाई ल्याउनुहुन्थ्यो। त्यो अब उहाँ त तपस्यामा हुनुहुन्छ, उहाँको तपस्यालाई विघ्न नपरोस् भनेर शरीरलाई चाहिँ उहाँले हल्का कपडा भिजाएर अनि त्यसलाई निचोरेर, त्यो हुन्छ नि चिसो चिसो भिजेको कपडा, त्यो भिजेको कपडाले चाहिँ शिवजीको शरीरलाई पुछपाछ पारिदिनुहुन्थ्यो के त्यो पसिना त्यहाँ शरीरमा रहेर पसिना टाँसिएर त्यो शरीर फोहोर नहोस्, अब उठेर स्नान गर्न जान सक्नु भएन भने पनि भनेर त्यो ढङ्गले उहाँले गर्नुहुन्थ्यो। त्यसपछि अगाडि अब उहाँ षोडश उपचारले विधिवत रूपमा उहाँको पूजा गर्नुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ उहाँलाई के के मनपर्छ त्यस्तै किसिमका साधकहरूलाई विपरीत नहुने किसिमका खाद्य पदार्थहरू नैवेद्यको रूपमा उहाँले बनाएर खुवाउनुहुन्थ्यो। त्यस्तै किसिमका अन्नहरू हुन्थे, फलफुलहरू हुन्थे, जुन चिजहरू खाँदाखेरि साधनामा विघ्न पर्दैन। जस्तै हाम्रा शास्त्रहरूले निषिद्ध गरेका चिज वस्तुहरू हुन्छ नि, यो चाहिँ खान हुँदैन है भनेर भनेका कुराहरू अहिले बिस्तारै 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 त्यो अध्ययनको क्रममा अगाडि बढ्दाखेरि के भयो त भन्दाखेरि जुन जुन चिजहरूले भोलि गएर शरीरलाई हानि पुर्याउँछन् नि, अहिले तुरुन्तै होइन, तुरुन्तै त त्यस्तो हानि त देखिँदैन, तर बिस्तारै बिस्तारै त्यसको सेवन गर्दै जाँदाखेरि चाहिँ जस्तै मुसुरीको दाल नखाने भन्ने हुन्छ नि एउटा, होइन, मुसुरीको दाल नखाने के रहेछ त मुसुरीको दाल भन्दा मुसुरीको दाल खाँदा आँखा कमजोर हुँदो रहेछ। अब यो शरीर हामीले पाएको शरीर भनेको त धर्म साधनको लागि हो नि त, आँखै कमजोर भइदिए भने त हाम्रो फेरि हामी ठ्याक्कै लाइनमा अगाडि नबढौँला। हामीलाई अब कहिलेकाहीँ शास्त्रहरू हेर्नु पर्ला, कहिलेकाहीँ त्यस्ता ज्ञान गुणका पुस्तकहरू हेर्नु पर्ला, तिनीहरूबाट ज्ञान हासिल गरेर त्यो अनुसार अगाडि चल्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि शरीरका प्रत्येक अङ्गहरू चाहिँ स्वस्थ राख्नु हाम्रो फेरि पहिलो जिम्मेवारी हुन्छ। हामी बसेको घर पनि हामी मर्मत गरिराखेका हुन्छौँ, कतै नभत्कियोस् नचुइयोस्, होइन, भोलि गएर आफैलाई यो बस्नलाई त्यो ठाउँमा बस्नलाई अप्ठ्यारो नहोस् भनेर यो पनि एउटा हाम्रो कुटी हो नि त, साधना स्थल हो। त्यस्तै यो पनि एउटा साधना स्थल हो, हाम्रो माध्यम हो यो। हामीले यसलाई प्रयोग गरिरहेका छौँ भनेपछि यसलाई बचाउनु पनि पहिलो साधकको कर्तव्य हुनाले मुसुरी दाल नखाऊ, बिस्तारै तिम्रा आँखा कमजोर हुन्छन्, अरू शरीरलाई पनि खासै फाइदा पुग्दैन। अनि त्यस्तै अब धेरै ती जस्तै भेन्टा आदिको पनि कुरा आउँछ कहिलेकाहीँ। भेन्टामा के हुँदो रहेछ भन्दाखेरि विशेष गरी बीज धेरै हुने चिजहरू नखाऊ भनेको हुन्छ। भेन्टामा खासै त्यो भिटामिन हुँदैन अरे। अब अति सर्वत्र वर्जयेत भनेको छ फेरि। कस्तो भने यी चिजहरूसँग अतिको कुरा मैले यहाँ किन जोडेँ भने भिटामिन अति धेरै हुने चिज पनि नखाऊ, जस्तै सिस्नो आदि, त्यसले पनि अप्ठ्यारो पार्छ साधकलाई, किनभने अलिकति उत्तेजना बढाइदिने कारणले त्यस्ता चिज पनि नखानु। अनि अति नै भिटामिन चाहिँ पाउँदै नपाउने र बिस्तारै बिस्तारै शरीरलाई हानि गर्ने खालका खानेकुराहरू पनि नखानु, ठिक्क बिचमा रहनु, नर्मल खानेकुरा खानु, सात्विक खानेकुराहरू खानु, जसले गर्दाखेरि साधनामा विघ्न नपरोस् भन्ने खालका कुराहरू। अब हो त्यस्ता चिजहरू चाहिँ यहाँ पार्वती माताले चाहिँ ल्याएर अब विभिन्न पक्वान्नहरू पनि फलफुलहरू पनि ल्याएर दिने गर्नुहुन्थ्यो। त्यस्तै अनि उहाँको त्यसरी उ गरिसक्ने, उहाँलाई सबै व्यवस्था गरिसक्ने, सेवा गरिसक्ने र अनि त्यसपछि के गर्ने त भन्दाखेरि बेला बेला चाहिँ आफ्नो पिताजीको घरमा उहाँ जाने गर्नुहुन्थ्यो। अब यस्तो प्रकारले धेरै समय यसरी अगाडि बढ्यो। अनि आफ्ना परम आराध्य देव शिवजीको सेवा गर्दै गर्दै शिव अथवा पार्वतीले पनि कहिले कस्तो भने म गलेँ म थाकेँ भन्ने खालको अनुभव कहिले गर्नु पनि भएन। अनि शिवजी सधैँभरि तपस्या गरिराख्नुहुन्छ, उहाँको समाधि पनि खुल्दैन, उहाँको ध्यान पनि खुल्दैन। यस्तै गर्दा गर्दै युगौँ बित्ने रहेछन्, आ छोडिदिन्छु भन्ने खालको हुन्छ नि, बिचमा निराश हुने खालको, त्यो खालको भाव पनि उहाँमा कहिल्यै आएन र एकदमै संयमित ढङ्गले एकदम आनन्दको अनुभव गर्दै गर्दै उहाँले त्यो मर्यादामा रहेर आफ्नो सीमाभित्र रहेर उहाँले चाहिँ सेवा गरिराख्नुभयो, आफ्नो कर्तव्य सम्झेर एकदम खुसी साथ प्रसन्नता साथ त्यो सेवा गर्ने कार्य चाहिँ अगाडि बढाइराख्नुभयो। यसरी बारम्बार धेरै समयदेखि वर्षौँ अगाडिदेखि नित्य निरन्तर आफ्नो सेवामा यसरी संलग्न हुँदै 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 दिनदिनै यसरी आफ्नो सेवामा लागिराखेकी यी युवतीलाई देख्दाखेरि अब भने शिवजीको मन चाहिँ द्रवीभूत भएर आउन थाल्यो, के पग्लिन थाल्यो। अनि त्यसपछि उहाँ सोच्न लाग्नुभयो, त्यसपछि चाहिँ यी देवीले यस्तो किसिमले साधना गर्दैछन्, यिनको यो साधनालाई मैले नष्ट हुन त दिनु हुँदैन। आखिर यस्तो मन लगाएर यस्तो दिलो ज्यानले वर्षौँ अगाडिदेखि मेरो चाहिँ सेवा गरिराखेकी छन् भने त यिनले त आजीवन मेरो सेवा गर्न चाहेकी हुन् नि त। त्यो हुनाले बरु म यिनलाई विवाह गरेरै चाहिँ बरु सेवा गराउँछु भनेर उहाँले सोच्न थाल्नुभयो। हुन चाहिँ तर के गर्नुहुन्थ्यो त उहाँ भन्दाखेरि मनमा त्यो भाव आए पनि व्यवहारले त्यो कहिल्यै देखाउनु भएन, अनदेखा गरिदिने। उनले पार्वतीले ल्याएर अगाडि फलफुलहरू राखिदिएका छन्, उनतिर ध्यान नदे जस्तो गरेर फलफुल टिपेर खाइदिने, देखेको नदेखे गर्ने, मतलबै नगर्ने, ध्यानै नदिए जस्तो खालको व्यवहार चाहिँ उहाँले गर्नुहुन्थ्यो। यता अब के भयो त यही समयमा भने तारकासुर नाम गरेको एउटा दैत्यले चाहिँ एकदमै उत्पात मचाउन थाल्यो, अत्याचार गर्न थाल्यो। इन्द्रादि देवी देवताहरू अब देवलोकमा जाने अनि ऊ गइसकेपछि इन्द्रले पनि इन्द्रासन छोड्नुपर्ने यो किसिमको परिस्थिति त्यहाँ उत्पन्न भयो। अब यहाँ के थियो त भन्दाखेरि त्यो तारकासुरले चाहिँ शङ्करजीको वीर्यबाट उत्पत्ति भएको सानो बालकदेखि मात्रै मेरो मृत्यु होस् भन्ने उसले चाहिँ वरदान प्राप्त गरेको थियो र त्यो कारणले अरू कसैले पनि उसलाई मार्न सक्दैनथे, उसलाई पराजित गर्न सक्दैनथे, कसैसँग पराजित नहुनु पर्ने त्यस्तो सामर्थ्य उसले पाइसकेपछि ऊ त अब के भयो त भन्दाखेरि ऊ त एकदम उद्दण्ड भयो। यसको उद्दण्डताको त सीमा नै रहेन। त्यसले गर्दाखेरि चाहिँ समस्त देवी देवताहरू छिटोभन्दा छिटो शिवजी र पार्वतीको विवाह भइदिए हुन्थ्यो भनेर चाहिँ उनीहरू लालायित भएका थिए। त्यही हुँदाखेरि चाहिँ अब छटपटाइरहेका थिए, आतुर भएका थिए उहाँहरूको विवाह गराउनको लागि। त्यसपछि अब महादेवजीको मनलाई चाहिँ अरू क्षुब्ध गराउनका लागि नि, विकृत गराउनका लागि अथवा यता पार्वती मातातिर मन अलिकति दिलचस्पी बढाउनका लागि चाहिँ उहाँहरूले के गर्नुभयो त भन्दा देवी देवताहरूले चाहिँ कामदेवलाई त्यहाँ पठाउनु भयो। कामदेवले पनि आफ्ना आफ्ना आफूले जानेसम्मका कला कौशलहरू प्रयोग गरेर शिवजीको मनलाई पार्वतीतिर आकृष्ट गराउनलाई प्रयास त गर्नुभयो, तर अलिकति पनि थोरै सङ्केत पनि केही पाउन सकेनन्। सधैँ यथास्थितिमा, पूर्ववत स्थितिमा शान्त आनन्द साधनामा प्रवृत्त एकदम निमग्न भएर रहने प्रवृत्ति उहाँले देखाउनु भयो। यस्तो देखिसकेपछि कामदेव पनि मैले सकिनँ, अब म हारेँ भनेर आफूलाई असफल मानेर त्यसपछि फर्केर हताश मनस्थिति लिएर दुःखी हुँदै देवताहरूका सामने पुगेर, ब्रह्माजीका सामने पुगेर एकदम करुण भावमा के म हारेँ प्रभु, मैले सकिनँ ल भनेर क्रन्दन भनेको अलिअलि पीडा मिसिएको आवाजमा उहाँले भन्नुहुन्छ, हे प्रभु, हे पितामह, ब्रह्माजीलाई भन्दै हुनुहुन्छ, यो तारकासुर त अत्यन्तै अभद्र व्यवहार गरेर बसेको छ, तर अब के गरौँ, मैले त केही गर्न पनि सकिनँ। मेरा साथमा हजुरसँग समस्त देवी देवताहरू हताश भएर दुखी भएर आउनुभएको छ, अब हजुरहरू नै आफै जान्नु होला, मैले चाहिँ सकिनँ भनेर उनले भनिसकेपछि फेरि देवी देवताहरू भन्छन्, प्रभु अब हामी के गरौँ? अब उसकै बन्धु बान्धवहरू अन्य दैत्यहरूलाई बसाउनका लागि स्वर्ग लोक त खाली गरिदेऊ, मलाई चाहियो, मेरा बन्धुहरू छन्, मेरा बान्धवहरूलाई राख्नु पर्यो, यो मेरा भाइ भतिजालाई चाहियो भन्दै सबै देवताहरूलाई चाहिँ उसले लखेटेर बाहिर निकालिदिएको छ। आश्रयविहीन हुन पुगेर देवताहरू चाहिँ दूर दराजतिर कहाँ गुफा कन्दरातिर आएर बस्नु परेको छ। त्यो हुँदाखेरि अब हामी सबै हजुरका शरणमा आएका छौँ, हामीले धेरै दुःख पायौँ, हाम्रो सहायता गर्नुहोस् भनेर, हाम्रो रक्षा गर्नुहोस् भनेर यसरी देवी देवताहरूले ब्रह्माजीसँग बोलिसकेपछि अब यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ, यता ब्रह्माजीले नारदजीलाई सुनाउँदै गर्नुभएको कथा न हो। त्यसपछि उहाँले भन्दै हुनुहुन्छ, हे नारद, देवी देवताहरूको यस्तो वेदनालाई मैले सुनिसकेपछि मलाई पनि करुणा भरिएर आयो र मैले उनीहरूलाई के भने भने, हे देवहरू हो, वस्तुत यो तारकासुर चाहिँ मैले नै वरदान दिएको, यसलाई मैले नै वरदान दिएर चाहिँ यसलाई यस्तो शक्तिशाली बनाएको हो। अब उसलाई मार्न कसैले पनि सकिँदैन, कसैले मार्नु पनि हुँदैन, किनभने वरदानको पनि एउटा इज्जत राख्नुपर्ने हुन्छ। वरदान पाइसकेपछि ऊ मर्दा पनि मर्दैन, यस्तो खालको कुरा गर्नु। अब यहाँ यो प्रसङ्ग चाहिँ 81 अब मोटिएर कता आयो भन्दाखेरि तारकासुरतिर आयो। अब तारकासुरको यस्तो अत्याचार बढेको कुरा यहाँ ब्रह्माजीले बताउनु भएपछि यो कुरा सुन्ने बित्तिकै नारदजी के भन्नुहुन्छ त भन्दाखेरि, पिताजी अब मलाई उताको कथा त पछि भन्नु होला, तर यो तारकासुरको विषयमा चाहिँ मलाई अरू जान्न मन लाग्यो। यो कस्तो खालको असुर हो, कसरी यो शक्तिशाली भयो, यसको इतिहास अनि यसको विषयमा मलाई अरू बताउनुहोस् भनेर भनिसकेपछि यहाँ अगाडि ब्रह्माजीले भन्नुहुन्छ, हे नारद, अब यो चाहिँ यो तारकासुरको विषयमा म तिमीलाई भन्दैछु, राम्ररी सुन, तिमीले यो जान्ने इच्छा गरिहाल्यौ। मैले तिम्रै इच्छा अनुसार पहिले तारकको उत्पत्तिको प्रसङ्ग सुनाउँछु है भन्नुभयो र उहाँले भन्दै हुनुहुन्छ, मेरा पुत्र भए प्रजापति मरिची, मरिची भनेका ब्रह्माजीका मानस पुत्र, अनि उनका पुत्रको नाम कश्यप थियो। कश्यपजीले चाहिँ दक्षका 13वटी कन्यासँग विवाह गर्नुभएको थियो। ती 13वटी मध्ये चाहिँ जेठी पत्नी जो थिइन् उनको नाम चाहिँ दिति थियो। ती जेठी पत्नीको अदिति अर्की भएन, अदितिका देवता भए, दितिका दैत्य भए। आखिर देवता र दैत्य भन्ने पनि त दाजुभाइ नै त हुन् एक एक कोटीका। फेरि यिनीहरू को हुन् त भन्दा दिदीबहिनी नै हुन्, उता पनि यता सौता सौता मात्रै नभएर उता दिदीबहिनी नै हुन्। अनि अब यिनका को को भए त भन्दाखेरि हिरण्यकशिपु र हिरण्याक्ष भए, दुई पुत्रहरूलाई उनले जन्म दिए। अब ती दुई पुत्रहरूलाई चाहिँ विष्णुजीले वराहको अवतार धारण गरेर हिरण्याक्षको वध गर्नुभयो भने नृसिंहको अवतार धारण गरेर हिरण्यकशिपुको वध गर्नुभयो। अब दुईटै पुत्रहरू चाहिँ यसरी मारिए। कोदेखि भन्दाखेरि विष्णुदेखि मारिए। यसरी आफ्ना छोराहरू मारिएपछि यिनी अत्यन्तै दुखी भइन् र उनले चाहिँ त्यो दुःख भएको बेलामा आफ्नो पतिदेवसँग पुनः गर्भधारण गर्ने र एउटा शक्तिशाली सन्तान प्राप्त गर्ने भन्ने उनलाई चाहिँ इच्छा भएर यही अनुसारको उनले प्रार्थना गरिन्। र यिनको कुरा यस्तो सुनिसकेपछि कश्यपजीले के भन्नुभयो भने, यदि तिमीले त्यस्तो पुत्र चाहन्छौ भने चाहिँ तिमीले पनि अदितिले जस्तै, अब यहाँ नभने पनि अदिति चाहिँ गुणवती थिइन् अरे, उनले चाहिँ हरेक कुरालाई नीति नियमलाई पालन गर्ने, संयममा रहने, अनुशासित हुने, ज्ञानी चरित्रकी भएर उनका चाहिँ सन्तान देवता भए भनेर भनिन्छ। अब त्यस्तै किसिमको आचरण तिमीले पनि गर, तिमी पनि पवित्र भएर रहु, नियममा बस, संयमित भएर बस अनि धर्मको पालन गर। यसरी तिमीले आफूलाई चाहिँ धर्मपूर्वक चलायौ भने, दिति कस्ती थिइन् अरे भने अब यहाँ त सबै कुरा त भनेको छैन, नभने तापनि यहाँ सङ्केत छ। सङ्केत किन छ त भन्दाखेरि तिमी यदि देवतालाई जित्ने पुत्र, देवताहरूले चाहिँ स्वर्ग पाए, मेरा छोराहरूले चाहिँ स्वर्ग पाएनन् भन्ने चाहिँ जुन पीडा थियो दितिलाई, स्वर्ग उनीहरूले किन पाउँदैछन् भन्दाखेरि उनीहरू असल छन्। त्यो हुँदा तिमी पनि असल बन्नु पर्यो र तिमीले पनि असल सन्तान पाउँछौ, अन्त जितिहाल्छन् नि। स्वर्ग भनेको एउटी पत्नीका सन्तानलाई मात्रै दिनुपर्ने मेरो बाध्यता त होइन, उनीहरूले त आफ्नो कर्मले पाए, तिमीले पनि आफ्नो कर्म सुधार भनेर भन्दै हुनुहुन्छ। र मात्रै तिमीले आफ्नो इच्छा अनुसारको सन्तान प्राप्त गर्नेछौ र तिम्रो मनोरथ सिद्धि हुनेछ भनेर बताइदिनु भयो। अनि उनले पनि अब त्यही तरिकाले रहँदै गइन्, बस्दै गइन्, नियममा बसिन्, धर्मपूर्वक बसिन्, कुनै व्रतमा बसिन्। अब उता भागवतमा चाहिँ पयोव्रत, पुंसवन आदि व्रतहरूका कुराहरू छन् भने अब यहाँ चाहिँ त्यो व्रतको कुरा छैन, नियमको कुरा मात्रै छ। यसरी यिनले चाहिँ नियमपूर्वक व्रत बसिन् र यी गर्भवती पनि भइन्। अब यो कुरा इन्द्रलाई थाहा भयो, माताले मलाई पनि जित्न सक्ने सन्तान प्राप्ति गर्ने उद्देश्यले यसरी बसेकी छन् मेरी आमा भनेपछि चाहिँ इन्द्र चाहिँ माताको कहाँनेरि अब दितिको चाहिँ कहाँनेरि गल्ती हुन्छ, त्यो गल्ती नहुन्जेलसम्म चाहिँ देवताहरूको पनि केही नलाग्ने, उनीहरूले पनि त्यो केही गर्न नसक्ने। गल्ती भयो भने चाहिँ व्रतमा विघ्न पर्यो, काहीँ कमजोरी भइहाल्यो भने चाहिँ त्यसपछि त्यो गर्भस्थ शिशुलाई नष्ट गर्न सकिने हुँदो रहेछ। त्यो हुनाले कहाँनिर गल्ती गर्छन्, गल्ती गरेको मौकामा चाहिँ म च्याप्प समाइहाल्छु भनेर इन्द्र चाहिँ माताजी हजुरको म के सेवा गरौँ, यत्रो लामो व्रतमा बस्नु भएको छ, यसरी व्रतमा बस्दा हजुर कमजोर हुनुहुन्छ। अब दितिका त सन्तान छैनन् नि त, अरू सन्तानकै रूपमा उनै छन् अहिले त, हिरण्यकशिपु र हिरण्याक्ष त मरिसके, उनका तिनै दुईटा सन्तान थिए। भनेपछि हजुरको सेवा गर्ने कोही पनि छैन, म हजुरको सेवा गर्छु भन्दै इन्द्र आएर बसे। एक दिन के भएछ भन्दाखेरि उनी पनि थाकेर अब व्रत बस्दा बस्दा शरीर पनि अब गलेको थियो, कमजोर भएको थियो, थकाइ लाग्यो। साँझमा खाना खाँदा खाँदै जुठै मुख निन्द्रा परेछ, भुतुक्कै, न हात खुट्टा धुनु छ न चुट्नु छ, जुठै मुख निदाइछन्। यो त गर्नु नहुने थियो, अब चाहिँ यही हो मौका भनेर इन्द्रले चाहिँ, उन त देवता हुन्, सूक्ष्म रूप धारण गरे, माताको गर्भभित्र प्रवेश गरे। त्यसपछि त्यो गर्भस्थ शिशुलाई चाहिँ उनले 7 टुक्रा पारेर टुक्रा टुक्रा बनाए। अब 7 टुक्रा बनाएपछि त त्यो त यसै पनि हाम्रो हिसाबले त मर्ने हो। तर अब त्यहाँ भइदियो चाहिँ के त भन्दा आजसम्म माता दितिले गरेको त्यो तपस्याको प्रभावले चाहिँ त्यो बालक चाहिँ अमोघ भइसकेको थियो। त्यो चान्चुने तरिकाले नमर्ने भइसकेको थियो। 7 टुक्रा बनाएका उनले त 7वटा बालक भयो। अब 7वटा बालक भयो, उनलाई के भयो भने आश्चर्य, अब यी 7वटा भयो, यसलाई पनि त म टुक्रा टुक्रा पारिदिन्छु, यसलाई पनि भनेर उनले चाहिँ प्रत्येक बालकलाई फेरि 7-7 टुक्रा बनाइदिए। तर त्यसपछि के भयो भन्दाखेरि 7 7 त 49 भए, 49वटा बालक चाहिँ पैदा भए माताका गर्भदेखि। त्यसपछि यता दितिको निन्द्रा पनि खुल्यो। अनि त्यसपछि उनले भनिन्, ए इन्द्र के गरेको यस्तो, तिमीले किन यति साह्रो म माथि चाहिँ अत्याचार गर्यौ, के हो यो त? मैले एउटा बालक मागेको थिएँ, त 49वटा बालक भने थोरै भए, के गरौँ मैले भनेर दितिले भनिसकेपछि देवराज इन्द्रले के भन्यो भने, माताजी मलाई थाहा थियो हजुरले मलाई जित्न सक्ने पुत्र प्राप्त गर्ने उद्देश्यले यो गर्भधारण गर्नुभएको थियो। कसले चाहन्छ मलाई जितोस् कसैले, मैले राज्यमा हारौँ, म हारेर बाहिर गएर अलपत्र परेर बसौँ भन्ने त कसैको पनि चाहना हुँदैन। त्यही भएर मैले पनि मौका छोप्नलाई हजुरको कहाँनिर गल्ती हुन्छ, कहाँनिर कमजोरी हुन्छ, त्यो समय हेर्नलाई भनेर म बसेँ र मैले हजुरको गर्भको बालकलाई नष्ट पार्न चाहेकै थिएँ, तर सकिनँ। हजुरको तपस्याले जित्यो र त्यो बालक जीवित रह्यो। 49वटा बालक भएका छन् माताजी, चिन्ता नलिनुहोस्, तपाईँको सन्तानलाई स्वर्ग चाहिएको थियो होइन, त्यो हुनाले म त्यो स्वर्ग, यी मेरा भाइहरू हुन्, म स्वर्गमा लगेर देवता सरह राख्छु, यिनीहरूलाई 49 मरुदगणको उपाधि पनि दिन्छु र देवताहरूको भाग, जस्तै यज्ञमा चाहिँ देवताहरूलाई भाग दिने चलन छ, त्यो यज्ञ भाग पनि यिनीहरूलाई दिने व्यवस्था गर्छु र म मेरै भाइहरू सरह देवताहरू सरह स्वर्गमा लगेर राख्छु। माताजी, मैले गरेको प्रायश्चित स्वरूप मैले यति गरेँ भनेर यिनले भनिसकेपछि अब आफ्ना शरणमा आइहाले, जे हुनु भइहाल्यो, अब मैले के गर्नु भनेन। दितिले पनि धेरै उनलाई श्राप दिनलाई आँटिसकेकी थिइन्, तर अब भाइहरूलाई लगेर म आफै सम्हाल्छु, स्वर्गमा स्थान दिन्छु, देवताहरू सरह स्थान दिन्छु भनेर इन्द्रले भनिसकेपछि उनले चाहिँ त्यति चित्त नबुझे तापनि उनले चित्त बुझाइन्। त्यतिखेरलाई उनले धेरै अगाडि बढेर श्रापै दिइहाल्ने काम उनले गरिनन्। यता अब ऋषि कश्यपले पनि सम्झाउनु भयो, बुझाउनु भयो भन्ने किसिमका भन्नेसम्मका कथाहरूलाई आज अब यहाँ चर्चा गरियो।